खड्गप्रसाद ओली, केपी शर्मा ओली प्रधानमन्त्री, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, यी सबैलाई यस्तो हुन्छ। त्यही रवि लामिछानेजीलाई थुन्दाखेरि धनराज पनि थुनिनु पर्ने हो नि त। हो, यी मिस्टेक भएको। जीवी राई मलेसियामा छन्, जीवी राईले 6 अरब रुपियाँ लगेको छ। सधैँलाई सबै कुरा अन्त्य हुन्छ। रवि लामिछानेजी ल मिलौँ, एक ठाउँमा आउँ। अबको आन्दोलन भनेको नि जेलभित्रबाट हुन्छ। हेर्दै जान्न, 30,000 कैदीले हान्न थालेपछि थाम्छ, अनावश्यक लगेर मान्छेलाई चाहिँ थुन्नुहुन्छ। अनि अहिलेसम्म जेल बनाएको छैन। घोडाको तबेला, हिजो राणाको पालाको घोडाको तबेला, यो कुरा लेखेर राख्नुहोस्। 84मा नयाँ दल, नयाँ पार्टी, नयाँ शक्ति आउँछ। होइन, मैले भएको कुरो देखाइदिएको। त्यस्तो गरेर मान्छेलाई सिद्ध्याउनुहुन्छ? के गरेको त्यस्तो? जेलको कुरामा हेर्नुहोस्, हामीले आन्दोलन सुरु गरेपछि सँगसँगै जेलबाट पनि सुरु हुन्छ। राजा नभइकन त देशै रहँदो रहन्छ भन्ने कुरो त देखिसक्यो। यिनीहरूलाई अहिले यस्तो घाँडो भएको छ नि, त्यही रवि लामिछाने आफैलाई घाँडो भएको छ, यिनीहरूलाई बिरालालाई घन्टी जस्तो भएको छ। सहकारी जो बचतकर्ताहरू छन् नि, खाएका जम्मै काङ्ग्रेस र एमालेका नेता छन्। मूर्ख भए पनि जङ्गबहादुर चाहिएको छ है यो देशमा। मेरो मार्गदर्शन गीता हो। एमालेको हालत हेर्नुहोस् कस्तो छ। विद्या भण्डारीले एमाले कब्जा गर्नुहुन्छ। काङ्ग्रेसमा आर्जु देउपा सभापति भएनन् भने आर्जु देउपाले जेल बस्नुपर्छ। रवि लामिछानेजीले पनि पैसा फिर्ता गर्दा त पाउनु पर्ने हो नि त। म उहाँको पक्षमा छु। प्रचण्ड जानुभयो त भेट्नलाई। मलाई रवि लामिछानेजीबाट राजनीतिक फाइदा लिनु छैन। कङ्ग्रेस एमाले माओवादीले राम्रो काम गरिदिएको थियो भने नि रासपा बालनहरूको उत्पत्ति हुँदैन थियो, हाम्रो उत्पत्ति हुँदैन थियो। यिनीहरूकै कारणले हो नि त हामीले लडाइँ गर्नु परेको होइन। मैले जहिले मिठै बोलेको छैन। आफूले गरेको कर्मले गर्दा आफै जाकिँदैछन् यिनीहरू। बाघले खान्छ हो वरिपरि। अब छ नि गणतन्त्रमा गएको नि आज कति वर्ष भयो, 16 वर्ष होइन, अब 10 वर्ष देश टिकाउन्न। धेरै हल्ला नगर्नुहोस् तपाईँहरू पनि। आजको मुद्दा भनेको भ्रष्टाचार विरुद्धको।
पर्ने रहेछ।
म त्यतिखेर भएको थिइनँ भने मलाई इन्काउन्टर गर्ने थियो र म कार्यक्रम स्थल पुग्नुभन्दा अगाडि कार्यक्रम स्थल रणभूमि बनाएको, म बाँच्नको लागि भागेको हो केही समय। बाटो त यही हो, बाटो त अर्को छैन नि। टाँसिएको भनेको केपी ओली यो हाम्रो आर्जु देउपासँग हो। आर्जुले तलमाथि गर्ने बित्तिकै नि तपाईँको के हुन्छ भन्दाखेरि केपी जान्छ। फुलन देवीले नि धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन्, रबिन हुड जस्तै धनीको लुटेर ल्याएर गरिबलाई बाँड्ने हो। गरिबबाट लुटेर लगेर तस्करलाई पोसे। मलाई राजा भेट्न आएनन्, राजाको मान्छे भेट्न आएन, त्यसमा मैले चित्त दुखाउँछु। तर त्यो भए पनि कतिवटा कुरा नि कम्प्रोमाइज गर्नु पर्दो रहेछ। विश्वेश्वर प्रसाद कोइरालालाई राजा महेन्द्रले 8 वर्ष थुने होइन, र पनि राज संस्था चाहिन्छ है, राज संस्था छैन भने देश रहँदैन भनेर भनेको कृष्णप्रसाद भट्टराईहरूले नि किन छोड्यो यिनीहरूलाई भन्दाखेरि यिनीहरू गणतन्त्रमा जाने भनेपछि यिनीहरूलाई छोड्यो हो नि त। राजावादी भएर बढी सबैभन्दा उग्र राजावादी भएर पश्चिमाहरू छिरिया छन् नजानिदो पाराले। जस्तो गोविन्द केसी सुताइयो नि यहाँ, स्वास्थ्य र शिक्षा सिद्ध्याइयो। अब कानुन के छ, कस्ता कानुन बनाएका छन्, उनीहरूले बनाएका हुन्। अनि यिनीहरू छैन नि त। गोठाला मैले भनेको होइन, देश चलाउन लायक मान्छे भए यस्तो हुन्थ्यो?
देश चलाउन लायक मान्छे होइनन्, एउटा सचिव बराबरको हैसियत छैन,
छैन, छैन, छैन। हात जोडेर म साथीहरूलाई भन्छु, लिपुलेक कालापानी लिम्पियाधुरामा किन बाटो पुगेन अहिलेसम्म? किन एउटा हस्पिटल पुगेन? किन एउटा सेना पुगेन? राप्रपाले के गर्छ, जहिले चुनाव आएपछि राजा र हिन्दू राष्ट्र देखाउँछ नि। एमाले र काङ्ग्रेस माओवादीले पनि के गर्छ, एमाले जहिले भोट साट्नलाई राष्ट्रवादी हुँ भनेर देखाउनलाई त्यो चुचे नक्सा देखाउँछ। त्यसले गर्दाखेरि नेपाल भन्ने देश राख्नको लागि मैले दुईटा लाइन अपनाएको, एउटा आन्दोलन, एउटा पार्टी। आन्दोलन पनि जान्छ, पार्टी पनि जान्छ। पार्टी नेपालको नि सबैभन्दा मजबुत र शक्तिशाली पार्टी हुन्छ। जम्मै पानीको लौरो हुन्। नभए शेरबहादुर देउपा प्रधानमन्त्री हुन्छन्, प्रधानमन्त्री हुने बित्तिकै कामु सभापति, कार्यवाहक सभापति आर्जु देउपालाई दिन्छन्। अनि आर्जु देउपाले उनकै पालामा महाधिवेशन हुन्छ र आर्जु देउपालाई के हुन्छ, कति छैन 2000 भोट किन्नुपर्ने होइन। आर्जु देउपाले 10-10 करोड दिँदा पनि कति भयो, 20 अरब होइन। आर्जु देउपालाई 20 अरब दिन कुन चाहिँ ठुलो कुरो? गगन थापाले त अर्को पार्टी खोल्नुपर्छ। एमाले भित्रको लडाइँ कसको लडाइँ हो थाहा छ? विद्या भण्डारी र केपी ओलीको होइन नि, शङ्कर पोखरेल र ईश्वर पोखरेलको लडाइँ हो, विनोद ढकाल र नि भानुभक्त ढकालको लडाइँ हो। होइन होइन, केपी ओलीको अब कति बाँड्ने भनेर केपी ओली मेडिकल साइन्स अब त्यो जति भने पनि दुईपल्ट किडनी फेरेको हो कि त्यो फोकटे कुरो गरेर हुँदैन।
उहाँमाथि पनि त काण्ड लागेका छन्।
केपी ओली भनेको अब 2-3 वर्ष म्याक्सिमम हो उनको पालाभरि, त्यही भएर ऊ शक्तिमा बस्न खोजेको, उसले हरेक कम्प्रोमाइज गरेर पनि शक्तिमा बस्छन्। अहिले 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 होइन, कपाल त रङ लगाएपछि कालो हुन्छ कि आयो होइन, मैले भनेको थिएँ होइन।
कपाल कालो हुन थालिसक्यो उहाँको।
कारागारमा रहेका कैदी बन्दीहरूको एक पल्टकलाई 60% कैद मिना गरी बाँकी रहेका कैदी बन्दीहरूलाई उत्पादन मार्फत समृद्धिको कार्यक्रममा जोड्नुपर्छ।
अब दोस्रो अध्यायमा के छ तपाईँको मार्गदर्शन?
अर्को दोस्रो अध्याय अब आइहाल्छ नि, पर्खिनु न। हाम्रो पार्टी भनेको त्यो पार्टी दर्ता गर्न जाँदाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीदेखिका मान्छे 1 लाख मान्छे आउँछन् त्यहाँ दर्ता गर्न।
पार्टी दर्ता गर्न यो कस्तो कुरा हो?
हेर्दै जानुहोस्, तपाईँले हेर्दै जानुहोस् न, यो कहाँ हिँडेको भनेर भन्दाखेरि काभ्रेको मान्छे आज पार्टी दर्ता गर्न हिँडेको। हाम्रो पार्टी नेपाली जनताहरूको पार्टी
के पार्टीको नामै हाम्रो पार्टी हुन्छ?
होइन, हुन सक्छ हाम्रो पार्टी नेपाली जनताहरूको पार्टी।
आहा आहा।
सबैजना 22 रुपियाँको भुक्के चप्पल लगाएर आएर नि आज व्यापारी भएर अरबपति बने होइन। म ऋणै सही अरबपति छु नि, तर म आज सबै कुरा बलिदान दिँदैछु नेपाल र नेपालीको लागि।
खोजनीति खबरको विशेष संवादमा यति बेला हाम्रो साथमा हुनुहुन्छ दुर्गा प्रसाई सर। स्वागत छ, नमस्कार।
नमस्ते, आराम छ।
आरामै हुनुहुन्छ? म सिधै अध्यायबाट जान चाहे। तपाईँले विगत जेलबाट छुटिसके पछाडि एक दुई ठाउँमा बोल्नुभयो र अन्तर्वार्ताहरूमा पनि तपाईँले भन्नुभएको छ कि एउटा च्याप्टर क्लोज भयो, अर्को च्याप्टरमा दुर्गा प्रसाई जाँदैछ, यानि कि पार्टी खोल्दैछ। अब तपाईँले पार्टी खोलिसके पछाडि भोलिको दिनमा तिनै भ्रष्ट नेताहरू, तिनै भ्रष्ट नेताहरूले चलाएका दलहरू तिनीहरूसँग मिलेर जानुपर्ने अवस्था हुन्छ। तपाईँ त व्यवस्था परिवर्तन भनेर हिँडेको मान्छे, हिजोको दिनमा उग्र रूपमा यो संविधान चाहिँदैन हामीलाई, संविधान च्यातेर अगाडि बढ्छु भनेको मान्छे आज तपाईँ खुम्चिनुपर्ने अवस्था कहाँबाट?
एउटा अध्याय समाप्त भएर अर्को अध्याय सुरु हुँदैमा खुम्चिनुपर्ने स्थिति होइन। नम्बर एक, सबैभन्दा बुझ्नुपर्ने, बाटोमा हिँड्दै जाँदा कहिले कहिले अप्ठ्यारो बाटो आयो भने अलिकति त्यसलाई घुमाउरो बाटोबाट पनि जानुपर्ने हुन्छ, होइन? यो त राजनीतिक हो, देश बनाउने कुरा हो, नागरिक जोगाउने कुरा हो। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने 2007 सालका जनता पनि होइनन् अहिलेका, 2017 सालका पनि होइनन्, 2036, 2046, 2052, 2062, 63का पनि होइनन्, अब 2082का जनता छन्। र जुन चिजबाट मान्छेहरू सबै गुज्रेर आएको छ, मैले भने नि 7देखि 62, 63 हुँदै गणतन्त्र, राजा महेन्द्रको शासनदेखि राणा शासनदेखि महेन्द्रको शासन, राजा महेन्द्रको शासन हुँदै प्रजातन्त्रदेखि गणतन्त्र सबै बुझेर, त्यति मात्रै होइन, हाम्रो अभियानले यथार्थ कुरा बुझाइदिएर यहाँसम्म आएको छ। र एउटा अध्याय कसरी सुरु भयो भन्दाखेरि लघुवित्त, सहकारी, ब्याङ्क, वित्तीय संस्थाको चौतर्फी मिटर ब्याजी थियो नि, चौतर्फी ब्याज थियो नि, 16% 18% ब्याज थियो ब्याङ्कको, लघुवित्त र सहकारीको 26% ब्याज थियो। आज हामीले आवाज उठाएपछि पत्याएका थिएनन् नि मान्छेले, ब्याज घट्छ भन्ने थियो, थिएन नि।
थिएन।
1 करोड रुपियाँको सालको 16% तिर्नु पर्थ्यो, 16 लाख तिर्नुपर्छ 1 करोड रुपियाँ पैसा ब्याज, पैसा ब्याङ्कबाट लिने मान्छेले ब्याज आज 6 लाख तिर्दा हुने भएको छ। यो बुझ्न जरुरी छ। हिजो 1 करोड रुपियाँ पैसा सहकारीबाट लिने मान्छेले 26 लाख तिर्नु पर्थ्यो, आज 15 लाख तिर्छ, 10 लाख माइनस गराइदिएको छ, 11 लाख माइनस गराइदिएको छ। त्यो त महाअभियानले हो नि, दुर्गा प्रसाईले सुरु गरेको अभियानले। र आजको मुद्दा भनेको हामीले दुईवटा मुद्दा उठाएको, एउटा आर्थिक मुद्दा, एउटा भ्रष्टाचार विरुद्धको मुद्दा। कुरा बुझ्नु भएन? र हिजो पनि पञ्चायती व्यवस्थामा भ्रष्टाचार भयो भनेर आन्दोलन भएको थियो। 62, 63, 52को आन्दोलन पनि काङ्ग्रेस र एमाले पञ्चायती व्यवस्थामा राजाहरूले चाहिँ नि भ्रष्टाचार गरे भनेर बहुदलीय व्यवस्था ल्याइयो। बहुदलीय व्यवस्थामा पनि भ्रष्टाचार भयो भनेर प्रचण्डहरूले फेरि 52मा जनयुद्ध सुरु गरे, होइन? त्यहाँबाट गणतन्त्र ल्याउँ भने गणतन्त्रले पनि यहाँसम्म ल्याउँदाखेरि सबै भ्रष्टाचार झन् सकियो मुलुक, र तस्करहरूको हातमा मुलुक पुग्यो। आम नेपाली नागरिकहरू बदुवा मजदुर भए, भयो कि भएन? र अब अहिले यति मुलुकको स्थिति यस्तो जिरोमा गइसक्यो। अहिले तपाईँले आजभन्दा 6-7 वर्ष अगाडि यो देशमा 7 देखि 8 लाख बच्चा जन्मिन्थे सालमा, है। आज आएर आफै अनलाइन खबरले के भनेर निकाल्यो तपाईँलाई थाहा छ? 1.5 लाख बच्चा जन्मिँदैछ सालमा। भनेपछि यो भयावह स्थिति आउँदैछ। मान्छे जन्मिने क्रम घट्दो छ, मान्छे मर्ने क्रम बढ्दो छ र विदेशिने क्रम बढ्दो छ। यो हिसाब किताबले जन्मिने क्रम कम, विदेशिने क्रम बढी, मर्ने क्रम, अब बुढा भएका मान्छे मर्ने क्रम बढेपछि देश त खाली हुँदैछ।
तर जेल बसेर आइसके पछाडि जुन पछिल्लो समय अलि लामो समय बस्नुभयो, दुर्गा प्रसाई कतै विक्षिप्त भएको हो कि, कतै आत्तिएको हो कि, छटपटाएको हो कि भन्ने किसिमको भान तपाईँको अभिव्यक्तिहरूबाट झल्किन्छ आजको दिनमा।
होइन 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 होइन, मैले त्यो भन्न खोजेको छ, त्यो म छैन, म
तपाईँले भन्नुभयो अब यही संविधानभित्रै बसेर नबोली हुँदो रहेछ।
होइन होइन, यो संविधान एकछिन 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 एकछिन, बाटो त यही हो, बाटो त अर्को छैन नि, भएको बाटो त फ्याँके, यही बाटोमा त हिँड्नु छ।
तपाईँको मार्गदर्शन 2072 सालको संविधान हो कि गीता हो?
मेरो मार्गदर्शन गीता हो, गीताको मार्गदर्शनमा हिँड्दैछु, तर बाटो त यही हो, नहिँड्दा त हुँदैन, किनभने बाटो त अर्को छैन नि।
तपाईँ गीताको मार्गदर्शनमा हिँड्ने मान्छे।
अर्को बाटो बनाउनलाई हामीले नि, अर्को बाटो बनाउन पनि त यही बाटो त प्रयोग गर्नु पर्यो नि। तर हामीले नेपाली नागरिकहरूलाई बुझाएर, हो कि होइन, विदेश जाने नागरिकहरूलाई बुझाएर हामीले यो काम गर्नु छ, अर्को बाटो त छैन नि त।
तर भाग्दिन भाग्दिन भन्ने दुर्गा प्रसाई भागेर इन्डिया पुग्यो र इन्डियाबाट चाहिँ आफैले ल मेरो ज्यानको सुरक्षा हुन्छ भने आत्मसमर्पण गर्छु भन्यो, प्रहरीलाई आफ्नो शरीर बुझायो र नेपाल आयो। आजको दिनमा दुर्गा प्रसाईलाई पछुतो हुन्छ कि हुँदैन? त्यो समयमा किन भागेन्छु बरु,
होइन, मेरो एउटा कुरो के थियो भने मलाई, म त्यतिखेर भागेको थिइनँ भने मलाई इन्काउन्टर गर्ने थियो, मलाई मार्थे, किनभने म मार्छ भनेरै मैले भने मैले योभन्दा अगाडिका इन्टरभ्यूमा दिएको छु, ती कुरा किन धेर गरिराख्नु।
नभाग्नु पर्ने रहेछ, मार्थे तपाईँलाई।
मलाई मार्ने नै योजना थियो, मलाई मार्ने नै योजना थियो।
सटिकमा भनिदिनुहोस् न।
र म जुन घरमा बसेको थिएँ त्यो घरमा म 10 मिनट मात्रै ढिलो निस्केको थिएँ भने ती मलाई मार्ने प्लान हो। र तपाईँले के बुझ्नुहोस् भनेदेखि घरका छत छतमा सिभिल ड्रेसमा हतियारसहितका मान्छे देख्नु पनि तपाईँहरूले, घरका छतबाट गोली हानेको, घरका छतबाट टियर ग्यास हानेको, र म कार्यक्रम स्थल पुग्नुभन्दा अगाडि कार्यक्रम स्थल रणभूमि बनाएको हो कि देख्नुभयो होइन?
हो नि, हो हो।
तपाईँहरूले खिचेको नि, मैले खिचेको होइन नि। त्यसले गर्दाखेरि मलाई मार्नलाई, इन्काउन्टर गर्नलाई 4वटा टिम छोडेको। त्यो कारणले गर्दाखेरि मलाई के थियो भने त्यतिखेर केही समयको लागि मलाई बाँच्नु थियो, म बाँचेँ। म बाँच्नको लागि भागेको हो केही समय, तर त्यो समय एउटा सिद्धिएपछि मैले 6 दिन 7 दिन पछाडि मैले त 24 घन्टादेखि 36 घन्टाभित्रमा म नेपाल आउँछु भनेर मैले भने होइन, मैले फेसबुकमा लाइभ गरेँ। त्यस पछाडि त म त आएँ त मेचीको पुलमा आएर मैले त जिम्मा दिएँ त आफ्नो शरीर त, म आएकै हुँ, जेल पनि बसेकै हुँ,
तपाईँलाई मार्ने आदेश दिने प्रधानमन्त्री नै हो।
प्रधानमन्त्री हुन्, अहिलेको आइजिपी हुन्, गृह मन्त्रालय यसमा बाइपास छ। किनभने एमाले चलाएको देशै, कम्युनिस्टहरूले चलाएको देशै यस्तै हो। त्यसले गर्दाखेरि कति ठाउँमा जोगिनु पनि पर्छ, जोगिनु पनि पर्छ। त्यही दिन मरेको भए त सकिहालेको थियो नि त, दुर्गा प्रसाई पनि हुँदैन थियो, बाँसुरी पनि हुँदैन थियो, नरहे बाँस नबजे बाँसुरी हुन्थ्यो
तर हिजोको दिनमा तपाईँले भन्नुहुन्छ गीता मेरो मार्गदर्शन हो, नरसिंहको रूपमा या परशुरामको रूपमा देख्न पाइने दुर्गा प्रसाईलाई आज मर्यादा पुरुषोत्तम रामको रूपमा शालीन भद्र।
होइन। त्यो त यस्तो हुन्छ, समयले, आवश्यकताले। त्यो हिजो एउटा अध्याय थियो,
हिजो तपाईँको अध्यायले परशुरामको रूप मागेको थियो भने आज रामको रूप मागिरहेछ।
मागेको थियो, आज रामको रूप मागेको छ। अब मैले होसियार भएर है, म माथि त जेलमा परेर आइसकेपछि धेरै मान्छेहरूले आशा गरेका छन्, विज्ञहरूले आशा गरेका छन्, विद्वानहरूले आशा गरेका छन्। जेसुकै भयो भने मूर्ख भए पनि जङ्गबहादुर चाहिएको छ है यो देशमा भन्न थाले नि सबैजनाले, हो कि होइन? मूर्ख भए पनि हिटलर चाहिँदो रहेछ कहिले कहिले भन्न थाले नि त, कि मुलुक पनि चाहियो भन्न थाले नि त। किनभने यो अत्याधिक भ्रष्टाचार बढ्यो, पीडा भयो, छटपटी भयो। र जङ्गबहादुर भनेको कस्तो मान्छे थियो भने दयालु थियो क्या।
हो नि,
तपाईँलाई म एउटा कुरा भन्छु त, यिनीहरूले त डाका फुलनदेवी डाका थिइन् नि, डाकाको जति पनि धर्म निभाएन नि त नेपाली नेताहरूले। फुलनदेवीले नि धनीको लुटेर ल्याएर गरिबलाई बाँड्थिन्, रबिनहुड जस्तै होइन, धनीको लुटेर ल्याएर गरिबलाई बाँड्ने हो।
रबिनहुड जस्तै। यी त गरिबबाट लुट्ने भए त।
गरिबबाट लुटेर लगेर तस्करलाई पोसे, मारवाडीहरूलाई केही तस्करी मारवाडीहरूलाई पोसे।
आज दाइ मुलुक कसले चलाइरहेछ?
आज मारवाडीले चलाइरहेछ मुलुक। तपाईँले के बुझ्नुहोस् भने नि, यो संसार कसले चलाएको छ तपाईँलाई थाहा छ? यहुदीहरूले चलाउने, यहुदीको हातमा गइसक्यो मुलुक।
नेपाल।
नेपाल होइन, संसार यहुदीले कब्जा गरिसके, इजरायलका यहुदीले कब्जा गरिसके। त्यही रणनीति अनुसार यो चिज अघि बढेर गएको छ।
जस्तो आजको दिनमा नेपालमा बिचौलिया बिचौलिया बिचौलियाको चर्चा हुन्छ र तपाईँले बेला बेलामा विभिन्न व्यक्तिहरूको नाम पनि लिनुहुन्छ र आजको दिनमा बिचौलियाले मुलुक चलायो भन्दै गर्दाखेरि चाहिँ यो सरकारबाट यत्रो अट्टहास भइरहेछ, यो सरकारबाट देशैभरिको अवस्था यस्तो त्राइमाम र छटपटीको अवस्था छ, गणतन्त्रको अन्तिम बिन्दु अन्तिम विकल्प हो कङ्ग्रेस एमालेको सरकार भनेको, योभन्दा पछाडि बन्ने सरकारको ठाउँै छैन होइन। त्यही पनि आजको दिनमा चाहिँ बिचौलियाहरूले कसरी खपिरहेका छन्? तपाईँ जस्तो व्यक्तिले प्रहार गरिरहनु भएको छ, आज बिचौलियाहरू कहाँ छन्, कुन अवस्थामा छन्?
होइन, बिचौलियाहरूलाई एउटा कुरो चाहिँ के छ भन्दाखेरि, म जेलबाट छुटेर आइसकेपछि पनि मसँग एक दुईजना मान्छेहरू आए यहाँबाट, यहाँ है दूतहरू होइन, अझै पनि बा बिक्छ कि दुर्गा प्रसाई भनेर होइन।
दूतहरू।
मैले त्यो उ गरेँ, त्यसलाई मैले उ गरिनँ, भ्यालु दिइनँ। म बिक्नको लागि जन्मेको होइन, म हार्नको लागि जन्मेको होइन, मैले यो लडाइँ जित्नै पर्छ। दुर्गा प्रसाई भनेको यो देशको अन्तिम विकल्प हो। तपाईँलाई मैले भनेँ नि, म अरू नेताहरू जस्तो होइन, काण्डै काण्ड बोकेर आएको मान्छे होइन। मलाई कसैले भन्थ्यो नि, मलाई ब्याज तिरेको छैन भन्थ्यो, मेरो खाता बुझौँ आजसम्म है, भोलि के हुन्छ मलाई थाहा छैन। मैले अस्ति मेरो सार्वजनिक गरेँ होइन, नेपालमा बिजुलीको पैसा बुझाउनेमा टप 10मा परेँ, त्यो पनि मैले देखाएँ है। सबै कुरा मैले गरेको छु, मलाई कुनै अभियोग छ छैन।
छैन।
राजनीतिक प्रतिशोध त नि म माथि मेरो छोरीलाई, मेरो छोरालाई, मेरो श्रीमतीलाई, म जेलमा छु, मेरो त परिवारै, मेरा काम घरमा काम गर्ने मान्छे सुद्धा पक्रेर लगेर राज्य विरुद्धको अपराध लगाइयो। मेरो अङ्गरक्षकहरू, मेरो घरमा खाना पकाउने मान्छे सुद्धा लगेर 78 दिन थुनियो।
छोराछोरीको त के दोष थियो?
छोराछोरीको के दोष थियो, मेरो घरमा खाना पकाउने मान्छेको के दोष थियो, मेरो ड्राइभरको के दोष थियो?
सन्तोष चौधरी भन्ने, राम धिमाल भन्ने, दीपक खड्का भन्ने, अर्को खड्का छ त्यो भाइ भन्ने, अर्को अरू धिमालहरू छन्। 8जना मान्छेलाई लगेर मेरा घरमा काम गर्ने कर्मचारीलाई लगेर राज्य विरुद्धको अपराध लगाइयो, सङ्गठनिक अपराध लगाइयो भनेपछि नि यो प्रतिशोध भन्छ नि, राजनीतिक प्रतिशोध त नि मलाई साधेको हो नि त, हो कि होइन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने जोसँग बढी डराउँछ नि राज्य, जोसँग बढी खतरा हुन्छ नि त्यसलाई सरकारले त्यो गर्छ। र मलाई सबैभन्दा दुःख लागेको के कुरा हो तपाईँलाई थाहा छ? खड्गप्रसाद ओली, केपी शर्मा ओली प्रधानमन्त्री है, सम्माननीय प्रधानमन्त्री, उहाँले आफ्नो धर्म निभाएको, उहाँको कुर्सी जोगाउन, उहाँको सरकार जोगाउन छतमाथिबाट गोली हनाउनु भयो, छतमाथिबाट बमबारिङ गराउनु भयो, जम्मै गराउनु भयो। तर जो मान्छे सोकल राजावादी, आफूलाई राजावादी भन्ने र त्यही राजा र हिन्दू धर्म देखाएर भोट होइन लिने अनि आफू सांसद हुने, त्यसमा गाडी चढ्ने, सुविधा लिने राप्रपाका केही सोकल राजावादी भन्ने होइन व्यक्तिहरू हामीसँग मिलेर राजा ल्याउने भनेर, हिन्दू धर्म अधिराज्य ल्याउने भनेर जुन त्यहाँ गएर चाहिँ नि यिनीहरूले जुन नाटक देखाए, सिक्यो एउटा जुन नाटक देखाए, नाटक मञ्चन भयो।
पाठ त सिक्नुभयो।
र अर्को कुरो के भयो भन्दाखेरि तपाईँलाई मैले भन्नुपर्दा के भन्नु पऱ्यो भने त्यो दिनको कार्यक्रममा धवल शमशेरदेखि लिएर धवल शमशेर राणा, रविन्द्र मिश्रदेखि लिएर बुद्धिमान तामाङ, विक्रम पाण्डे, प्रकाश चन्द्र लोहनी होइन भए भर्खा पूर्व पञ्च त्यति भेला भएर त्यो मञ्चमा बसेर भाषण गरेर है पुलिससँग लडाइँ गर्ने उनीहरू। म त एक घन्टा पछाडि पुगेको नि कार्यक्रम, त्यो त रणभूमि तपाईँहरूले त खिचिरहेको छ नि त। भरे आफू आएर आसन ग्रहण गर्ने, भाषण पनि गर्ने, अनि त्यहाँबाट चाहिँ नि संयुक्त कार्यक्रम गर्ने, अनि लास्टमा दोष जति मलाई लाउने, हामी त पाहुना आए भनेर पाहुनाले अगाडि नै घरमा गएर भत्काउँछ त घर। म नगइकन त्यो कार्यक्रम किन सुरु भयो? म नगइकन किन आसन ग्रहण गरेको अर्काको घरमा गएर? पाहुना गएको मान्छे घरमुली नभइकन भात पकाएर खाएर अनि मडाङ मुडुङ पारेर घर भत्काएर हिँड्छ?
हिँड्दैन।
अनि त्यहाँबाट पुलिसमा गएर रविन्द्र, मलाई उहाँहरूदेखि चित्त दुखेको कुरा क्या, रविन्द्रजी जस्ता मान्छे, रविन्द्र मिश्र, धवल शमशेर राणा जस्ता मान्छेले हामीले गरेको होइन यो, सबै दुर्गा प्रसाईले गरेको भने त्यस्ता मान्छे लिडर हुन्छन्? लिडर हुन्छन्? अनि राप्रपाले साथ दियो अरे। र मैले यो विषयमा कुरा उठाएँ र राप्रपाका केही मान्छेहरूले मलाई फेसबुकमा लेखे पनि गद्दार हो को नि के हो भनेर। गद्दार को हो, को छ गद्दार, त्यो समयले देखाउने कुरा हो। र राजाले पनि बुझ्नुभयो होला। र मैले भने त राजाको लागि, राज संस्थाको लागि यो देशमा राज संस्था चाहिन्छ। राजाको नि राजाको एउटा खरौ भए पनि राख्नुपर्ने रहेछ, किनभने लिपुले कालापानी देखि लिएर महाकालीको जुन छ नि यो हाम्रो टनकपुर नि अस्ति शेरबहादुर देउपाले भने होइन, राजा वीरेन्द्रले नि टनकपुर सन्धि नगर, त्यसरी देश बेच्न हुँदैन भन्दाखेरि शेरबहादुरले गएर बेचे होइन, त्यसमा साइन गर्ने एमाले अहिले सभामुखहरू होइन, सालको 1 खरब 20 अर्ब रुपियाँ पैसा आउँछ भनेर महाकाली सन्धि गरे होइन यिनीहरूले, खोइ आयो।
महाकाली सन्धि।
अब अहिले आएर सेती, पश्चिम सेती बेच्दैछन्, पश्चिम सेती बेच्दैछन्,
ए हो, अह, ए सेती बेच्ने पनि खेल भइरहेछ आज।
खेल भइरहेछ। अब जाँदा सेती बेच्ने खेल हुँदैछ। त्यसले गर्दाखेरि
कता कता तपाईँले अस्ति बोल्दै गर्दाखेरि चाहिँ म राजावादी होइन भनेर पटक पटक दोहोऱ्याउनु भयो। त्यसलाई केही साथीहरूले, केही समाचार माध्यमका साथीहरूले त्यो भागलाई मात्रै काटेर पुरा भिडियो नदेखाइकन त्यसैलाई मात्रै हाइलाइट गरेर दुर्गा प्रसाईले राजाको मुद्दा त्याग्यो, दुर्गा प्रसाई राजसंस्था मान्दैन, दुर्गा प्रसाई राजसंस्थाको मुद्दाबाट ब्याक हट्यो भन्ने कुरा जुन चर्चामा ल्याए, तिनीहरूलाई के भन्न चाहनुहुन्छ? आजको दिनमा सामाजिक सञ्जाल सोसियल मिडियामा कोही त गुड इन्फ्लुएन्सर पनि छन् जसले नकारात्मकतातिर लैरहेछन् तपाईँलाई, र तपाईँ कता कता त्यो शब्द हतारिएर पो बोल्नु भएको हो कि?
होइन, म एउटा कुरो अहिले पनि भन्छु, त्यो चाहिँ गरिबी मानसिकता हो, दरिद्रता हो। कुरा बुझ्नु भएन? तपाईँले के बुझ्नुहोस् भने यो देश हिजोदेखि अहिलेसम्म युरोपियन युनियनको हालीमुहाली छ, पश्चिमाहरूको हालीमुहाली छ। र तपाईँलाई थाहा छ अहिले पश्चिमाहरू छन् नि राजावादी भएर बढी सबैभन्दा उग्र राजावादी भएर पश्चिमाहरू छिरिया छन्,
पश्चिमाहरू
पश्चिमाहरू छिरिया छन् नजानिदो पाराले। जस्तो गोविन्द केसी सुताइयो नि यहाँ, स्वास्थ्य र शिक्षा सिद्ध्याइयो नि होइन। तपाईँले एउटा कुरो के बुझ्नुहोस् भनेदेखि विवेकशील साझा पार्टी निकालियो नि,
निकालियो हो।
यो देशमा राष्ट्रवादी जो छ नि, राजा महेन्द्रको के भयो हालत, मदन भण्डारीको के भयो हालत, राजा वीरेन्द्रको हालत के भयो, सुशील कोइरालाको के भयो हालत।
तपाईँले त सबैको नारी छाम्नुभयो आजको दिनमा नेपालको राष्ट्रिय राजनीतिमा।
म तपाईँलाई एउटा कुरो भन्छु,
सुन्नुहोस् न, मेरो आजको एउटा प्रश्न, मुख्य प्रश्न, तपाईँले राप्रपासँग पनि गएर एउटा बाध्यताले मिल्नु पर्यो, राप्रपा नेपालसँग पनि मिल्नु पर्यो, पञ्चीहरूसँग पनि हातेमालो गरेर हिँड्ने एउटा समय आयो, त्यो समय सबै पार हुँदै आयो। र आजको समयमा जनताले के चाहिरहेका छन् भने हिजोको दिनमा जति आरोप प्रत्यारोप गरे पनि, जति लडे पनि, अब शत्रुको शत्रु भनेको मित्र हुन्छ भन्ने धारलाई अँगाल्दै दुर्गा, तपाईँ अब अहिलेका जुन नयाँ पुस्ताका युवाहरू आएका छन् तिनीहरूको तपाईँ अभिभावक पनि बन्न सक्नुहुन्छ, एजमा पनि ठुलो हुनुहुन्छ। बालेन शाह, रवि लामिछाने, अब कुलमान घिसिङ, हर्क सम्पाङ जस्ता व्यक्तिहरूलाई चाहिँ अब दुर्गा प्रसाईले हातेमालो गरेर फकाएर एउटा कृष्णको भूमिका निभाएर पाँच पाण्डवहरूलाई चाहिँ अगाडि बढाउने काम चाहिँ अब दुर्गा प्रसाईले गर्नुपर्छ भन्ने धेरैको आजको दिनमा त्यो मनसाय छ। यसमा तपाईँको भनाइ के छ?
होइन यस्तो छ, तपाईँले के बुझ्नुहोस् भने स्वच्छ आजको अर्ग्यानिक यो माटोबाट निस्केको आन्दोलन कसको हो?
दुर्गा प्रसाई
दुर्गा प्रसाद सबैले भन्छ होइन, अर्ग्यानिक आन्दोलन।
अर्ग्यानिक।
मैले तपाईँलाई एउटा कुरो थाहा छ, मैले भोलि गएर मैले पार्टी दर्ता भइसकेपछि मेरो उम्मेदवार नि तपाईँले कति आली लाउनु भयो सुन्नुहोस् है कुरा, गाईको दुधको कति लिटर फलानु गाईले दुध दिन्छ, गोबर सोर्नु भयो कि भएन, घाँस काट्दाखेरि नि हात काट्यो कि काटेन भनेर सेतो, त्यस्तो हामी कृषि प्रधान देश हो। हामीले इन्टरभ्यू लिँदा इङ्ग्लिस बोल्नुहोस् त, तपाईँलाई यो बोल्न आउँछ भनेर नि हामीले त्यहाँ डक्टर पढ्ने ऊ लिन आँटेको होइन नि,
डिग्री लिन आँटेको त होइन,
डिग्री लिन आँटे होइन नि, हाम्रो त्यो हुँदैन। यथार्थ धरतीमा टेकेर हामीले काम गर्नुपर्छ। हामी हिँड्न नजान्ने उड्न सिक्ने भएर बिग्रेको। तपाईँलाई थाहा छ 1000 माइलको यात्रा नि उडेर पार गर्ने हावाजहाजले पनि भुइँ टेकेरै उड्छ, भुइँ टेकेरै बस्छ
तर तपाईँ रवि लामिछाने मिल्नुपर्छ भन्नेको त धेरैको आज पनि मनसाय छ।
होइन। मेरो कुरा के छ भन्दाखेरि उहाँहरू सबैजना यदि ल मिलौँ दुर्गाजी देशको लागि एकपल्ट एक ठाउँमा आउँ भनेर भन्नुहुन्छ भनेदेखि मैले के सेक्रिफाइस गर्नुपर्छ, मैले के त्याग गर्नुपर्छ?
तपाईँले सुन्नुहोस्, आज सर्वस्व त्यागेर हिँड्नु भएको छ, परिवार त्यागेर हिँड्नु भएको छ।
मैले त त्यागेको हो,
तपाईँ अब भोलिको दिनमा व्यवस्था परिवर्तन भयो भने खप्तडमा गएर साधुको भेष लिएर बस्न तयार छु भन्नुभएको छ। तपाईँले सबै कुरा त्याग्नु भएको छ होइन?
त्यो छ
अब सबै भावनाहरूलाई बिर्सँदै, सबै कुराहरूलाई बिर्सँदै एकचोटि रवि लामिछानेलाई भेट्न जाँदा हुँदैन तपाईँ?
होइन। त्यो भेट्ने चाहिँ फेसन जस्तो भयो है, फेसन जस्तो होइन
तर जनतालाई त खुसी मिल्ने कुरा हो, दुर्गा प्रसाईले रवि लामिछानेलाई भेट्यो भन्दै गर्दाखेरि छ।
होइन होइन त्यो होइन होइन त्यो यस्तो छ, मैले इस्युमा बोलेको छु है, उहाँलाई उहाँको सहकारीको काण्ड होइन, उहाँ जस्तै केस लागेका मान्छेहरूलाई चाहिँ अरूलाई छोडियो, उहाँलाई मात्रै थुनियो नि त। जस्तो मैले हिजो पनि भने, मैले जीवरामजीकोमा पनि भनेको छु, जगदीशजीकोमा पनि भनेको छु रवि लामिछानेजीको विषयमा होइन। जस्तो तपाईँले खसी चोरेर खाएकै हो, अरुण चौधरीहरूकै विषयमा मैले बोलेको छु, खसी चोरेर खाएकै हो, अनि खसी फिर्ता गर्दाखेरि नि त्यो पाइन्छ त?
पाइँदैन।
अरुण चौधरीले नि बाँसबारीको 12 रोपनी जग्गा 30 वर्ष सुन राखेर आफ्नो नाममा ल्याएर अनि फिर्ता गर्दा पाइयो त? विष्णु पौडेलले ललिता निवासको जग्गा फिर्ता गरेको हो नि त। त्यो हो भने त रवि लामिछानेजीले पनि पैसा फिर्ता गर्दा त पाउनु पर्ने हो नि त। मैले भनिरहेको छु त,
फिर्ता गर्छु भन्दा पनि उहाँले पाउनु भएन।
पाउनु भएन नि त। यो कुरामा, यो इस्युमा म उहाँको पक्षमा छु, तर उहाँका सबै इस्युमा म छैन। कुरा बुझ्नु भएन? उहाँको सबै इस्युमा म छैन। त्योभन्दा फेरि उहाँका मान्छेहरूले मुख छाड्छ
होइन नि दाइ, कतिपय कुराहरूमा त माफ गरेर पनि अगाडि बढ्नुपर्ने बाटो त आउँछ नि त होइन?
होइन होइन। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरो के भन्छु भने उहाँलाई भेट्न जानु र नजानुको कुनै तात्विक भिन्नता फरक पर्दैन। प्रचण्ड जानुभयो त भेट्नलाई, उहाँलाई राजनीतिक फाइदा लिनु छ जानुभयो।
जानुभयो,
मलाई रवि लामिछानेजीबाट राजनीतिक फाइदा लिनु छैन, म जान्न। कुरा भन्नु भने मलाई फाइदा लिनु छैन नि त।
मेरा कोही सांसद छैनन्, मलाई उहाँको बढी ल्याएर सांसद ल्याएर मलाई मन्त्री हुनु छैन, मेरा सांसद छैन
तर भोलि 84मा काङ्ग्रेस, एमाले, माओवादीको ठाउँमा दुर्गाको पार्टी, रविको पार्टी, बालेनको पार्टी संसदमा भयो भने केही न केही परिवर्तन त होला नि।
होइन। होइन, त्यो त्यतिखेर देखा जाएगा, त्यतिखेर हेरौँला होइन, त्यतिखेर हेरौँला। तर म त्यही रविजीसँग राजनीतिक फाइदा फेसन जस्तो बाबुराम भट्टराई अहिले किन जानुहुँदैछ,
त्यो फेसनै हो।
फेसन हो। बाबुराम भट्टराईको अब पार्टी नै सिद्धियो नि त, कसैले पत्याएन, छोरीको त भविष्य छ होइन, यो छोरीलाई त्यहाँ सल्टाउन पाएदेखि हुन्थ्यो भनेर नि कुरा भन्नु, छोरीलाई उहाँ त्यहाँ ऊ समाहित गर्न पाए, भोलि रविको पार्टीमा, रविजीको पार्टीमा राख्न पाए हुन्थ्यो भनेर कुरा बुझ्नुभयो कि उहाँ जानुभएको छ।
बुझेँ हजुर।
प्रचण्ड पनि भोलि 84मा दुईजना भएर मिल्न पाइयो भने भनेर जानुभएको छ। यिनीहरू फाइदा उठाउने हुन्। त्यो के हुन्छ तपाईँलाई थाहा छ? चोर चोर मौसेरा भाइ भन्छ क्या, हिन्दी कहावत छ क्या, चोर चोर मौसेरा भाइ भनेको नि त्यो चोर चाहिँ मेरो मामाको छोरो है भनेर त्यो मिले जस्तो हो। त्यसले गर्दाखेरि म उहाँहरूलाई मेरो तर्फबाट म रविजीको पक्षमा मैले जहिले पनि भनिरहेको छु, उहाँलाई त्यो विषयमा अन्याय भयो
उहाँले रकम तिरेपछि उहाँ छुट्नुपर्छ
होइन। उहाँ रकम तिरेपछि उहाँ छुट्नुपर्ने नपर्ने चाहिँ मैले भन्ने कुरा होइन नि।
होइन, कानुनको आँखाले त हेर्नु पर्यो नि त।
कानुनले, अदालतले, न्याय अदालतले के भन्छ त्यो अदालतको कुरो हो।
के भन्नुहुन्छ तपाईँ त अदालतका विभिन्न मुद्दाहरू खेपिरहनु भएको छ।
होइन होइन, मलाई एकछिन मलाई
सुन्नुहोस् न, तपाईँले दर्जनौँ मुद्दाहरू खेपिरहनु भएको छ। आजको दिनमा साँच्चीकै नेपालको न्यायालय, न्यायपालिका स्वतन्त्र छ?
होइन, कतिवटा कुरा मेरो हकमा चाहिँ स्वतन्त्र देखियो होइन, देखियो मेरो हकमा चाहिँ। उहाँको हकमा के हो मलाई थाहा छैन, तर अब कानुन के छ, कस्ता कानुन बनाएका छन्, उनीहरूले बनाएका हुन्, सांसद त उनीहरू हुन् होइन। सहकारीको पैसा अपचलन गरेको पैसा फिर्ता गरेपछि छोड्ने भन्ने छ कि नभए यति वर्ष कैद भन्ने छ कि कानुनमा छ
तर त्यो त कानुनमै छ रे, पैसा फिर्ता गरेपछि छोड्ने भन्ने।
भनेदेखि पैसा फिर्ता गरेपछि छोड्छन् होला नि।
त्यो त रवि लामिछानेको पाटो। अब एकछिन प्रधानमन्त्रीतर्फ जाउँ। प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमण जाँदै हुनुहुन्छ, त्यस पछाडि भारत भ्रमण छ। चाइनामा दुई चारवटा ड्राफ्ट तपाईँले अघि भने जस्ता ड्राफ्टहरू तयार चाइनाले गरिरहेछ भन्ने चर्चामा छ र त्यहाँ गएर सिग्नेचर गर्ने अवस्था बन्यो भने भोलिको दिनमा चाहिँ प्रधानमन्त्रीज्यूलाई भारतले भ्रमणको लागि बोलाउँदैन भन्ने चर्चा छ। र अर्कोतर्फ लिपुलेक, लिम्पियाधुरा, कुटीगाउँ, कालापानीको जुन चुच्चे नक्साको विवादको कुरा छ, भारत र चाइना मिलेर एक आपसमा उनीहरू आफ्नो समस्या सल्टाइसक्यो, तर नेपाल हेरेको हेरे अवस्था छ। र नेपालमा एउटा भारतको विदेश सचिव आउँछ, प्रधानमन्त्रीज्यूको अगाडि पुग्छ, टक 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 अगाडि गएर खुट्टामाथि खुट्टा राखेर भन्छ, ल भन्नुहोस् केपी ओलीजी, अब सत्ता चलाउन मन छ कि छैन, त्यति भन्छ, थर्काउँछ। र देशमा भएका पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री सबैलाई विदिन 1 आवर सबलाई भेटेर एउटा विदेश सचिव जान्छ। त्यति पनि हैसियत भएन हाम्रो, हेर्नुहोस् त।
अनि यिनीहरू छैन त, गोठाला मैले भनेको होइन, कसले राख्नुपर्ने हो नि त, यिनीहरूले आफ्नो स्ट्यान्ड राख्नुपर्ने होइन, कुरा गर्ने देश देश भनेर। मैले भने त संसारमा सबैभन्दा सानो देश भनेको नि सिङ्गापुर आफ्नो स्ट्यान्ड राखेको छ, दुबई आफ्नो स्ट्यान्ड राखेको छ। म तपाईँलाई एउटा कुरा भनौँ, इजरायल हेर्नुहोस् त, हाम्रो देशभन्दा 10 गुणा सानो छ, काठमाडौँ भ्याली जत्रै छ, 90 लाख पपुलेसन छ यहुदीहरूको। आज संसारको आर्थिक, सामाजिक, राजनीतिक यो जम्मै विज्ञान सबै उसको हातमा छ त। गऱ्यो होइन, 113वटा नोबेल पुरस्कार लियो
भनेको डिप स्टेट पोलिटिक्स आज पनि इजरायलले गरिरहेछ।
इजरायलले गरिरहेछ। इजरायलले सबैलाई गोठाला बनाएको छ। यो कुरा कसैले बुझाएको छ?
छैन।
नेपालमा नि त्यही खेल अनुसार यो हुँदैछ, त्यही खेल अनुसार यहाँ हुँदैछ। र तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने जति पनि एलिट वर्गहरू छन् नि यहाँ, जो तपाईँले एलिट वर्गहरू सबै चलेकै त्यसरी छन्।
अब तपाईँले यो भन्दै गर्दाखेरि चाहिँ आजको दिनमा जुन यो सरकार छ र मैले भने नि एउटा सचिव आएर नेपालमा
म तपाईँलाई भन्दैछु त, इजरायल जस्तो देशले नि नेपालभन्दा 10 गुणा सानो देशले संसारलाई हल्लाएर राखेको छ, हाम्रो देशले किन सकेन त? मान्छे यिनीहरू प्रधानमन्त्री हुन लायकै मान्छे होइनन् नि। तपाईँले त्यति बुझ्नु न, देश चलाउन लायक मान्छे भए यस्तो हुन्थ्यो?
देश चलाउन लायक मान्छे होइनन्, एउटा सचिव बराबरको हैसियत छैन
छैन छैन छैन। तपाईँको एउटा सचिव आउँदाखेरि नि लाइन लागेर द्वारिकामा यिनीहरू भेट्न गएका होइनन् प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्री, उपरखुट्टी लगाएर। त्यो एउटा कुरो तपाईँलाई थाहा छ, लिपुलेख कालापानी लिम्पियाधुराको विषयमा छ नि, त्यहाँका जनताले के भन्न थाले अहिले, यो विषयमा नबोलिदिनुहोस् काठमाडौँमा भनेर भने कि भनेनन्?
भने
त्यो विद्या चापागाई कि दिव्या चापागाईको प्रोग्राममा, विद्या चापागाईको प्रोग्राममा के भने, हात जोडेर म साथीहरूलाई भन्छु, त्यो छोडिदिनुहोस्।
विद्या चापागाई।
पश्चिमाहरूले चलाएका युट्युब छन् नि, धेरै हल्ला नगर्नुहोस् तपाईँहरू पनि युट्युबर साथीहरू। लिपुलेक कालापानी लिम्पियाधुरामा किन बाटो पुगेन अहिलेसम्म? किन एउटा हस्पिटल पुगेन?
गर्नु पर्थ्यो।
गर्नु पर्थ्यो नि। किन एउटा सेना पुगेन? जुन दिन महाकाली सन्धि भयो नि, त्यो भाग उतै हो भनेर छोड्नलाई गरेको। यो अहिले चुचे नक्सा किन आउँछ जहिले? अरू बेलामा हराउँछ।
प्रधानमन्त्रीज्यूले बनाएको चुच्चे नक्सा होइन।
म तपाईँलाई एउटा कुरो भन्छु त, राप्रपाले के गर्छ, जहिले चुनाव आएपछि राजा र हिन्दू राष्ट्र देखाउँछ नि भोट साट्नलाई। एमाले र काङ्ग्रेस माओवादीले पनि के गर्छ, एमाले जहिले भोट साट्नलाई राष्ट्रवादी हुँ भनेर देखाउनलाई त्यो चुचे नक्सा देखाउँछ। चुचे नक्साको जब काम सकिन्छ नि, चुनाव सकिएपछि अनि गोदाममा थन्क्याइदिन्छ। यही होइन राजनीति। त्यही भएर लु चुचे नक्सा देखा भनेर उनीहरूले मानव सरोवर जानलाई यदि उनीहरूलाई बाटो चाहिएको हो भने, बिजनेसको लागि बाटो चाहिएको भने त्यता तिमीहरूलाई दिएर हामीलाई यता बन्दरगाह कलकत्ता जाने बाटो दिएर गिभ एन्ड टेक गर्दा हुन्थ्यो कि हुँदैन थियो? त्यो यिनीहरूले भन्न सक्छन्? अनि किन लडाइँ गर्नु?
त्यो भन्न चाहिँ किन सक्दैनन्?
भूमि सट्टापट्टा गरेर हामी सधैँलाई यो चाहिँ नै बङ्गलादेशको जस्तो भूमि सट्टापट्टा गरेर सधैँलाई मिलाउँ भनेर भन्न सक्नुपर्ने होइन? किन भन्न सक्दैन? अब व्यवस्था परिवर्तन गरेर हामी जस्तो मान्छे गएपछि नि सधैँलाई सीमा विवाद अन्त्य हुन्छ, सधैँलाई सबै कुरा अन्त्य हुन्छ।
तपाईँले 22-25वटा बुँदा राख्नु भएको छ आफ्नो एजेन्डामा, त्यहाँ चाहिँ हिन्दू अधिराज्य देखियो, राज संस्थाको कुरा देखिन। अब हिन्दू र अधिराज्य भनेपछि त राजा पनि त्यो भित्र पर्ने भयो, तर कता कता दुर्गा प्रसाईले चोखे थापेको हो कि भोलि राज संस्था आएन भने हिन्दू राज्य मात्रै बनाउनको लागि त्यो बुँदा राखेको हो कि भनेर पनि आजको दिनमा चर्चा भइरहेछ।
होइन होइन होइन, तपाईँलाई म एउटा कुरो भनौँ, होइन होइन, राज संस्था नभइकन त, राजा नभइकन त देशै रहँदो रहन्छ भन्ने कुरो त देखिसकियो त।
यसलाई पनि प्रश्न पार्दिनु।
जस्तै गणतन्त्रवादीले पनि नि यिनीहरूलाई अहिले यस्तो घाँडो भएको छ नि, गणतन्त्र आफैलाई घाँडो भएको छ यिनीहरूलाई, बिरालालाई घन्टी जस्तो भएको छ।
गणतन्त्र राजालाई गद्दीमा नराखेसम्म
राजा को हुन्छ मलाई थाहा छैन, राज संस्था जबसम्म राज संस्था हुँदैन नि यो देशमा। तपाईँलाई मैले अस्ति एउटा स्ट्याटस ल्याएको थिएँ त, मलाई धेरै गाली गरेपछि मैले एउटा ऊ पनि ल्याएको थिएँ, मैले जगदीश खरेलजीकोमा मैले गएर बोलेको थिएँ राज संस्थाको लागि, किनभने बीपी कोइरालालाई मलाई राजा भेट्न आएनन्, राजाको मान्छे भेट्न आएन, त्यसमा मैले चित्त दुखाउँछु स्वाभाविक हो। तर त्यो भए पनि कतिवटा कुरा नि कम्प्रोमाइज गर्नुपर्दो रहेछ। विश्वेश्वर प्रसाद कोइरालालाई राजा महेन्द्रले 8 वर्ष थुने होइन, र पनि विश्वेश्वर प्रसाद कोइराला कृष्ण प्रसाद भट्टराईले के भनेको थियो थाहा छ? राज संस्था चाहिन्छ है, राज संस्था छैन भने देश रहँदैन भनेर भनेको। जब गणेशमान सिंह कृष्णप्रसाद भट्टराईहरूले नि किन छोड्यो यिनीहरूलाई भन्दाखेरि यिनीहरू गणतन्त्रमा जाने भनेपछि यिनीहरूलाई छोड्यो हो नि त, गणतन्त्रमा गएको नि आज कति वर्ष भयो? 16 वर्ष होइन, अब 10 वर्ष देश टिकाउन्न, 10 वर्ष देश टिकाउन्न। अब अलिक दिनमा के हुन्छ थाहा छ? यो देश कसरी टुक्रिन्छ? मधेस एक प्रदेश हुन्छ, मधेस टुक्रेर जान्छ, लिम्बुवान टुक्रेर जान्छ है, नेवारी राज्य छुट्टै हुन्छ, तमुवान छुट्टै हुन्छ, उता छुट्टा छुट्टै हुन्छ र यो देश 2200 2400 राज्यमा पहिलाको ठाउँमा पुग्छ र नेपाल भन्ने शब्द हराउँछ, नेपाल भन्ने देश हराउँछ।
अब तपाईँ आन्दोलनमा जाने कि पार्टीमा जाने?
त्यसले गर्दाखेरि नेपाल भन्ने देश राख्नको लागि मैले दुईटा लाइन अपनाएको, एउटा आन्दोलन, एउटा पार्टी। आन्दोलन पनि जान्छ, पार्टी पनि जान्छ। पार्टी नेपालको नि सबैभन्दा मजबुत र शक्तिशाली पार्टी हुन्छ कि
तर आजको दिनमा दुर्गा प्रसाई सही व्यक्ति भयो, तर वरिपरि जति पनि मान्छेहरू दुर्गा प्रसाईका छन् ती मान्छेहरू दुर्गा प्रसाईले छनौट गर्न सकेन। किनभने दुर्गा प्रसाई जति बेला हिरासतमा या जेलमा हुँदै गर्दा सुनसान हुन्छ, दुर्गा प्रसाईको विषयमा बोल्ने केही मिडियाहरू बाहेक कोही पनि देखिँदैन। तर जब तपाईँ छुट्नुहुन्छ, अहिले पनि तपाईँकै निवासमा छौँ, घर बाहिर सयौँजनाको लर्को लाग्छ।
होइन
तपाईँले सही मान्छे छुट्याउन नसकिया हो कि?
होइन त्यो त्यस्तो छ, होइन होइन, यो अभियान हो, पार्टी होइन। त्यही भएर त पार्टीमा जाँदैछु त। पार्टी भएपछि पार्टीको जिम्मेवारी हुन्छ। अभियानमा त कसरी जम्मै आएर जोडिन्छन्, सबै पार्टीको आएर जोडिन्छन्। अब पार्टी भइसकेपछि अहिले मसँग धेरै राम्रा इन्टलेक्चुअल मान्छेदेखि लिएर होइन सबै मान्छेहरू आउनु भएको छ। अब हामी बैठक बसिरहेछौँ, कुरा गरिरहेछौँ, एकाअर्कामा कुरा साटासाट गरिरहेछौँ। तपाईँलाई म एउटा कुरा के भन्छु भनेदेखि यस्तै हो अभियान भनेको, होइन? अभियान भनेको यस्तै हो सबै पार्टीमा। अहिले तपाईँले के बुझ्नुहोस् भने एमालेको हालत हेर्नुहोस् कस्तो छ। मैले भनेको थिएँ नि विद्या भण्डारीले अब पार्टी सिद्धियो भने, विद्या भण्डारीले तपाईँलाई एउटा कुरो थाहा छ, एमाले कब्जा गर्नुहुन्छ अब विद्या भण्डारीले, यो कब्जा हुन्छ तपाईँ मान्नुहोस्।
एमाले कब्जा हुन्छ अब?
किनभने भनेको कुरो थियो नि शेरबहादुर, अब काङ्ग्रेसको पालो आउँदैछ, काङ्ग्रेसमा आरजु देउपा सभापति हुने, काङ्ग्रेसमा आरजु देउपा सभापति भएनन् भने आरजु देउपाले जेल बस्नुपर्छ।
तपाईँले त्यो 2 वर्ष अगाडि भनेको कुरा हो। ओहो, गम्भीर कुरा आयो यहाँ त फेरि।
हेर्दै जानुहोस्,
तर आरजु देउवालाई सभापति बनाउनको लागि कङ्ग्रेसीहरू तयार छैनन् आज,
कसले उनीहरूले नभएर हुन्छ।
जबरजस्ती हुन्छ।
शेरबहादुर देउपाको अगाडि अरू त जम्मै पानीको लौरो हुन्।
शेरबहादुर जीवित हुने बेलासम्म त हो।
शेरबहादुर देउपा अहिले मरे भने मात्रै हो, नभए शेरबहादुर देउपा प्रधानमन्त्री हुन्छन्। प्रधानमन्त्री हुने बित्तिकै कामु सभापति, कार्यवाहक सभापति आर्जु देउपालाई दिन्छन्। अनि आर्जु देउपाले महाअधिवेशन छ नि त यिनीहरूको, उनकै पालामा महाअधिवेशन हुन्छ र आर्जु देउपालाई के हुन्छ, कति छन् हौ 2000 भोट किन्नुपर्ने होइन आर्जु देउपाले 10-10 करोड दिँदा पनि दुई कति भयो 20 अरब होइन। आर्जु देउपालाई 20 अरब दिन कुन चाहिँ ठुलो कुरो, कुन चाहिँ ठुलो कुरो हो र? के छ
भनेको नेपाली काङ्ग्रेस आर्जु देउवाको हातमा जाँदैछ अब।
हातमा त गयो। आर्जु देउपाले दुई कार्यकाल चलाएपछि नि अनि जयवीर देउपालाई जिम्मा लाउँछिन्।
ओहो,
हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
भनेको गगन थापाहरूको पालो आउँदैन।
गगन थापाले त अर्को पार्टी खोल्नुपर्छ।
ए गगन थापाहरूले अर्को पार्टी खोल्नुपर्छ।
हेर्दै जानुहोस्, हेर्दै जानुहोस्। शेखर कोइरालाको देखिहाल्नुभयो, शशाङ्क कोइरालाको देखिहाल्नुभयो।
कता कता बायस सुनियो क्या यो अब।
अहिले तपाईँको अहिले एउटा कुरो त तपाईँलाई थाहा छ, पूर्णबहादुर खड्का मलाई सभापति बनाउँछन् कि भन्ने, कृष्ण सिटौला मलाई सबै टाँसिएका छन्, विमलेन्द्र निधि देखि शेखर कोइराला, शशाङ्क कोइराला सबै टाँसिएका छन् होइन। यी सबैलाई यस्तो हुन्छ, भरे लास्टमा गएर के हुन्छ आर्जुलाई। यो कुरा लेखेर राख्नुहोस्। यो कुरा मैले सुनिल शर्मालाई अस्ति भनिदिइसकेको छ, चन्द्र भण्डारी दाईलाई पनि भनिदिइसकेको छ, बुझ्नुभयो?
भनेको नेपालका पार्टी अब हिजो जसरी माओवादी टुक्रा टुक्रामा विभाजित भएको छ, अब एमाले पनि टुक्रिनेछ, काङ्ग्रेस पनि टुक्रिँदैछ।
राम्रो। एमाले लास्टमा गएर कम्प्रोमाइज भयो भने के हुन्छ थाहा छ? के हुन्छ थाहा छ?
के हुन्छ?
तिमीलाई म प्रधानमन्त्री बनाउँछु, म राष्ट्रपति हुन्छु भनेर यिनीहरूले कम्प्रोमाइज गर्छन् हुने भनेर।
को राष्ट्रपति केपी ओली हुन सक्छन्?
तर त्यो पनि अन्तिममा हुन्छ कि हुँदैन थाहा छैन। यो लडाइँ भनेको एमाले भित्रको लडाइँ कसको लडाइँ हो थाहा छ? आज यो विद्या भण्डारी र केपी ओलीको होइन नि, शङ्कर पोखरेल र ईश्वर पोखरेलको लडाइँ हो, बुझ्नुभयो? विनोद ढकाल र नि भानुभक्त ढकालको लडाइँ हो, बुझ्नुभयो के? बुझ्नुभयो नि? अब
तर एमाले भित्रको लडाइँ जन्माउने एउटा पात्र दुर्गा प्रसाई पनि हो भनिन्छ।
बुझ्नुभयो? होइन, मैले त यसो छर्दिएको मात्रै हो बिउ,
विद्यादेवी भण्डारीलाई उकास्ने पात्र पनि दुर्गा प्रसाई यो बाहिर बसेर भनिन्छ।
होइन।
के हो यो, सत्य हो?
मैले अहिले जुन विद्या भण्डारीलाई फोन पनि गरेको छैन होइन, मैले राष्ट्रपति हुँदाखेरि भेटेको कोभिडको टाइममा, मैले त्यहाँदेखि भेटेको पनि छुइनँ होइन। मलाई यहाँ धेरैजनाले भेट्न जाउँ भन्दै थिएँ, मैले किन जानु भेट्न भनेर भन्ने। मैले भेटेर के गर्नु अब विद्या भण्डारीलाई मैले भेटेर उहाँलाई भेटेर के गर्नु? उहाँले आफ्नो काम गरिराख्नु भएको छ, उहाँ मदन भण्डारीको श्रीमती हो होइन। अब मलाई त्योसँग सरोकार भएन, मैले आफ्नै स्पेस बनाएको छु।
तर दुर्गा सर, तपाईँले अघि भने जस्तो यदि आर्जु देउवा पार्टी सभापति नबन्ने अवस्था भयो भने आर्जु देउवा जेल जानुपर्ने अवस्था आउँछ भन्नुभयो होइन?
हो, कन्फर्म हो।
त्यस्तै यदि प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर यदि विद्यादेवी भण्डारीले एमाले कब्जा गर्ने अवस्था बन्यो भने त प्रधानमन्त्रीज्यू पनि त जेल जानु पर्ला, उहाँमाथि पनि त काण्ड लागेका छन्।
होइन होइन, केपी ओलीको अब कति बाँच्ने भनेर केपी ओली कति बाँच्ने भनेर बे मेडिकल साइन्स अब त्यो जति भने पनि दुईपल्ट किडनी फेरेको हो कि त्यो फोकटिया कुरो गरेर हुँदैन।
अब 20 वर्ष मात्छु भन्नुभएको छ,
केपी ओली भनेको अब 2-3 वर्ष म्याक्सिमम् हो उनको पालाभरि, त्यही भएर ऊ शक्तिमा बस्न खोजेको, उसले हरेक कम्प्रोमाइज गरेर पनि शक्तिमा बस्छन्। अहिले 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 होइन, कपाल त रङ लगाएपछि कालो हुन्छ कि।
कपाल कालो हुन थालिसक्यो उहाँको।
तपाईँले के बुझ्नुहोस् भने अहिले सबैभन्दा बढी टाँसिएको भनेको केपी ओली यो हाम्रो आर्जु देउपासँग हो। कुरो बुझ्नुभयो? आर्जु देउपासँग हो। आर्जुले तलमाथि गर्ने बित्तिकै नि तपाईँको के हुन्छ भन्दाखेरि केपी जान्छन्। त्यसले गर्दाखेरि आर्जुलाई चेपेर कहिलेसम्म चल्ने भन्ने कुरो हो। त्यसले गर्दाखेरि तपाईँको अब 4-5 महिनामा केपी ओलीले शेरबहादुरलाई जिम्मा लाउँछन् र आफू गृह मन्त्रालयसहित चुनावी सरकारमा बस्छन्।
लाउँछन्।
र उनले के गर्छन् भन्दाखेरि आफू अहिले प्रधानमन्त्री भएको बेलामा अधिवेशन गराउँछन् र आफू त्यही छ यिनीहरूको शेरबहादुरको र यिनको कुरा के छ भने तिमी त्यो गर अनि त्यस पछाडि म गर्छु, तिमीले फेरि मलाई आर्जुलाई सभापति बनाउन हेल्प गर्नुपर्छ है भनेर भनेका छन् र यिनीहरू एकअर्कामा लागेका छन्।
भनेको 84मा काङ्ग्रेस एमालेको गठबन्धन सहितको चुनावमा जान सक्छन् यिनीहरू।
यिनीहरू गठबन्धन सहितको चुनावमा जान्छन्, तर 84मा नयाँ दल, नयाँ पार्टी, नयाँ शक्ति आउँछ, नसोचेको मान्छे आउँछ। यो देश नसोचेको मान्छेले चलाउँछ।
भनेको तपाईँले भने जस्तो त्यो जङ्गबहादुर जन्मिन सक्छ, दुर्गा प्रसाईको रूपमा हुन्छ कि अर्काको रूपमा हुन्छ?
अब कोही होइन को आउन सक्छ, तर नयाँ मान्छे आउँछ।
अब
आएन भने नि, आएन भने त हेर्नुहोस् अबको त 10 वर्षमा त देश नेपाली हुँदैन नि,
नेपाली हुँदैनन्, को हुन्छन्?
नेपाली हुँदैन। अनि तपाईँले एउटा कुरो याद गर्नु न, मैले भनेको थिएँ त आज ब्याङ्क तिमीहरू ब्याङ्कलाई भनेको थिएँ त तिमीहरूको पैसा बिक्दैन एक दिन भनेको थियो होइन। अहिले 6%मा नि खोल्न थालेँ होइन, 5 करोड दिन्छु घर किन्न, गाडी किन्न। 5 करोड दिँदा पनि त 5 करोडको इन्कम त देखाउनु पऱ्यो नि त, हावामा देखाएर त भएन।
ब्याङ्कमा पैसा थुप्रिरहेछ आज,
ब्याङ्कमा पैसा थुप्रिन्छ भनेको थिएँ नि, तिमीहरूको पैसा बिक्दैन भनेको थिएँ कि थिएन मैले? पैसा त बिक्दैन अब आयो होइन, मैले भनेको थिएँ होइन,
पैसा पनि नबिक्ने बेला आयो। तपाईँले भने जस्तो सटर बन्द भयो आज मुलुकका।
भयो होइन, घर खाली भयो होइन।
तर नेपालमा आर्थिक मन्दी भित्राउनको लागि सबैभन्दा अग्रणी भूमिका खेल्ने, आर्थिक सङ्कट ल्याउने, ब्याङ्कहरू टाट पल्टाउने, सहकारी टाट पल्टाउने पात्र दुर्गा प्रसाई हो भन्छन् नेताहरू त।
होइन, मैले भएको कुरो देखाइदिएको। मैले सहकारी र लघुवित्त ब्याङ्कमा को कुरा ल्याइसकेपछि नि सबै मान्छे सहकारीका मान्छे पनि पक्राउ खाए होइन, हो कि होइन? अब सहकारी जस्तै ब्याङ्क सञ्चालक र नि ब्याङ्क छुट्याउँ त, राष्ट्रियकरण गरौँ त ब्याङ्क
सहकारीका मान्छे पक्राउ पर्नुपर्ने मान्छे सबै पक्राउ परे त।
होइन। धेरै मान्छे भागेका छन्,
नेपाली कङ्ग्रेसका उपसभापति धनराज,
धनराज गुरुङलाई पक्रिनु पर्ने होइन, त्यही रवि लामिछानेजीलाई थुन्दाखेरि धनराज पनि थुनिनु पर्ने हो नि त। हो, यहीँ मिस्टेक भएको। धनराज गुरुङ, त्यो ऋषिकेशको श्रीमती, यी एक दुईजना हिजोकै मात्रै केस हेर्नु न।
जीबी राई कहाँ छन् जस्तो लाग्छ तपाईँलाई?
जीबी राई मलेसियामा छन्, मलेसियामा कफीको ऊ फर्म खोलेर बसिएको छ, कफीको ऊ खोलेर।
मलेसियामा।
जीबी राईले 6 अरब रुपियाँ लगेको छ,
यी शासकहरूलाई पनि थाहा छ मलेसियामा छन् भन्ने
सबै थाहा छ। अनि रवि लामिछानेले गएर पनि त मलेसियामा भेटिवरी आएको हो नि त जीबी राईलाई।
जीबी राईलाई।
जीबी राईलाई भेटेको मान्छे, जीबी राईसँगै काम गरेको मान्छे उति दिल्ली बजार कारागारमा छ त, त्यहीँ गएर बुद्ध भइहाल्छ नि।
तपाईँले बुझ्नुभयो। अब जेलमा जाउँ थोरै।
मैले
जेल भने के रहेछ?
अनि जेल भनेको त अब एउटा विश्वविद्यालय हो, तर मैले के भन्न खोजेको भने जेलमा जति मान्छेहरू बसेका छन् नि, बिना कारण 60% मान्छे राखेको छ,
बिना कारण सबैभन्दा बढी मुद्दा कुन मुद्दाका मान्छेहरू छन् जेलमा?
बिना कारण होइन। सहकारीका मान्छे छन्, चेक बाउन्सका मान्छे छन्, त्यहाँबाट जबरजस्ती करानीका मान्छे छन्। जबरजस्ती करानी पनि त्यो पोहोर परारै गरेको करानीहरू अहिले हालेको छ, जक भनेको छ है। त्यसले गर्दाखेरि तपाईँले ज्यान मुद्दाका कमै छन् है, ज्यान मुद्दाका कम छन् है। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मेरो भनाइ के हो भन्दाखेरि जस्तो जेलका मान्छेहरूलाई
अलिकति मोरल डाउन भयो जेल बसेर तपाईँको?
होइन, मोरल डाउन होइन, मैले जेलमा बसेर एउटा कुरो चाहिँ के बुझेँ भने नि, कम्तीमा पनि मेरो यहाँ तपाईँलाई थाहा छ, यहाँ मैले के लेखाएको छ थाहा छ? मैले के भनेर भनेको छ भने कारागारमा रहेका कैदी बन्दीहरूको एक पल्टकलाई 60% कैद मिना गरी बाँकी रहेका कैदी बन्दीहरूलाई उत्पादन मार्फत होइन समृद्धिको कार्यक्रममा जोड्नुपर्छ। भनेको कैदी बन्दीहरूलाई 60% एकपल्टलाई चाहिँ मिना गरेर छोड्नुपर्छ। र त्यहाँ कैदी बसेका छन् नि, जो भाइ नाइके नाइके चौकीदार छन् नि, उनीहरू दिनभरि अफिसियल काम गरेका छन्, दिनभरि अफिसियल त्यो जेलरसँग काम गरेका हुन्छन्, सरकारी काम। तिनीहरूलाई चाहिँ छुट दिनुपर्छ कि पर्दैन? र अरूले शनिबारको बिदा पाउँछन्, छुट्टी पाउँछन्, उनीहरूले पनि छुट्टी त पाउनुपर्छ नि त, जोडिनुपर्छ नि त उनीहरूको पनि, हो कि होइन? अनि मान्छेको आयु भनेको त 300 वर्ष होइन नि, लगेर 25 वर्ष थुनिदिने, कमसेकम एकपल्टलाई 60% कैद मिना गरिदिउँ, अरूलाई त्यहाँभित्र एउटै बरु जेल बनाउँ नेपालभरिको। नेपाल त सानो देश छ,
दुर्गा प्रसाई 25 वर्ष जेल जाँदैछ भनेर बाहिर रोइलो गरिरहेको थिए केही मान्छेहरू।
कहाँबाट जान्छु 25 वर्ष, के खाएको छ र मैले, कसको के बिगारेको छ र जानु? म तपाईँलाई म भन्दैछु त, अबको आन्दोलन भनेको नि जेलभित्रबाट हुन्छ। जेल फुटाउँछन् नि मान्छेले, हामी बाहिर आन्दोलन गर्छौँ, जेलका मान्छेले भित्र आन्दोलन गर्छन्। किन हेर्दै जान्न, 30,000 कैदीले हान्न थालेपछि थाम्छ?
जेलभित्रबाट आन्दोलन हुन्छ?
थाम्छ?
थाम्दैन।
30,000 कैदीले जेलभित्रबाट हान्न थालेपछि थाम्छ? अनावश्यक लगेर मान्छेलाई चाहिँ थुन्नुहुन्छ,
कृष्णको उत्पत्ति पनि जेलभित्रै भएको थियो।
जेलभित्रै भएको थियो नि होइन? त्यसले गर्दाखेरि तपाईँलाई मैले के भन्दैछु भने जेलको विषयमा म क्लियर कुरा के छु भने मान्छेको आयु 300 वर्ष होइन, जबरजस्ती मान्छेलाई लगेर 25 वर्ष 30 वर्ष 22 वर्ष सजाय गरेर मान्छे थुन्ने। अनि 50% दिन्थे राजाको पालामा, हिजो 50% पाएको थियो, आज त्यो छैन। अनि अहिलेसम्म जेल बनाएको छैन घोडाको तबेला, हिजो राणाको पालाको घोडाको तबेला। अनि त्यहाँबाट तपाईँको चाहिँ नि त्यो 80 रुपियाँ त्यो दिनको खाना पुग्छ 80 रुपियाँले? हँ, त्यस्तो गरेर मान्छेलाई सिद्ध्याउनुहुन्छ?
पुग्दैन।
के गरेको त्यस्तो? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने जेलको कुरामा हेर्नुहोस्, हामीले आन्दोलन सुरु गरेपछि सँगसँगै जेलबाट पनि सुरु हुन्छ। त्यही भएर हामीले जेलको विषयमा पनि कुरा राखेर यो पम्पलेट छ नि, 25 लाख पम्पलेट छ नि, हामीले घर घरमा पुर्याउँदैछौँ। जेलको विषयमा पनि छ।
जस्तो तपाईँले भन्नुहुन्छ दुर्गा माताको तपाईँ सबैभन्दा ठुलो भक्त, तपाईँ जेलभित्र गएर पनि जा दुर्गा प्रसाई बुझेर आइजा जेलभित्रका कैदीबन्दीको पीडा भनेर तपाईँलाई भगवान्ले नै पठाए जस्तो लाग्दैन?
त्यो भगवान्ले नै पठायो। किनभने मैले एउटा कुरो के छ भने मलाई यहाँबाट जेल लगेँ, राति 4 बजी मलाई पुर्याएँ। अब राति सुत्ने कुरो भएन, अनिदो जिउ थियो। तर भोलिपल्ट बिहान मलाई त्यहाँ जेलका सबैजनाले मलाई माया गरे, तपाईँ भनेको सहकारी ठगेर आएको होइन, तपाईँ जबरजस्ती करेनी होइन, ज्यान मारेर आएको होइन, तपाईँले त हाम्रो गरिबको सर्वहारा वर्गको मुद्दा बोल्दाखेरि तपाईँलाई राज्यले प्रतिशोध गरेर ल्याएको प्रसाईजी, तपाईँलाई यो जेलको कानुन लाग्दैन भनेर भने क्या मलाई त्यहाँ चौकीदारहरूले। मलाई ओपेन थियो जेलभित्र, कुरो बुझ्नु भएन। र हामीले जेल बनायौँ होइन, त्यहाँ दिपक बनाङ्गे हुनुहुन्थ्यो, अरू सहकारीका मान्छे थिए। सहकारीको मालिकलाई लगेर सञ्चालकलाई लगेर थुनिएको छ, हेर्नुहोस् है। त्यो सञ्चालकहरूलाई बाहिर ल्याएर अब मालिक सहकारीको सञ्चालक जसले सहकारी चलाएको छ उनीहरूलाई थुनिएको छ, उनीहरूको सम्पत्ति रोक्का गरिदिएको छ, अनि पैसा तिर भनेको छ। कहाँबाट हुन्छ? सम्पत्ति बेच्न पनि दिएको छैन, मान्छे थुनेको छ, अनि पैसा तिर भन्दा यी सहकारी पीडितले पैसा पाउँछन्?
फेरि जो थुनिएका छन् तिनीहरूको पैसा खाने नेता बनिएको छ।
तिनीहरू जो थुनिएको छ तिनीहरूको पैसा नेताले खाएको छ। 22 करोड, 20 करोड, 30 करोड, 15 करोड खाएका जम्मै काङ्ग्रेस र एमालेका नेता छन्
नेपालमा कुन तन्त्र चलिरहेछ आज?
होइन। त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि सहकारी जो बचतकर्ताहरू छन् नि, त्यो बचतकर्ताहरूलाई म एकपल्ट मसँग आउनुहोस्, तपाईँहरूको पैसा उठ्छ, तर यो तरिकाले उठ्दैन। म उहाँहरूलाई पनि भन्छु बचतकर्ताहरूलाई, तपाईँको पैसा, त्यही भएर मैले के भने 20 लाखभन्दा मुनिको ऋण मिना गर्नुपर्छ भनेको 20 लाखभन्दा मुनिको ऋण सहकारीको सरकारले जिम्मा लिएर, सहकारी र लघुवित्तको त्यो सरकारले जिम्मा लिएर चाहिँ मिना गर्नु पर्यो र त्यो पैसा सहकारीलाई दिएर, त्यो सहकारी सरकारले दिएर त्यो पैसा चाहिँ 3 खरब रुपियाँ पैसा हो, बरु सालै पछि बजेट छुट्याएर त्यो पैसा डिपोजिटरको फिर्ता गर्नुपर्छ कि पर्दैन? मेरो भनाइ थियो। तर यहाँ के भनेर उचाले भनेदेखि दुर्गा प्रसाईले मिना गर्नुपर्छ भने मिना गरेपछि हाम्रो पैसा उठ्दैन भन्ने अर्को कुरो लगाइदियो कि त्यसले गर्दाखेरि सहकारी पीडितको पैसो यो तरिकाले पैसा उठ्दैन, यो जुनीमा उठ्दैन। त्यसले गर्दाखेरि म के भन्छु भने सम्पूर्ण सहकारी पीडितहरूलाई देशभरिका कति छन्, तपाईँहरू आउनुहोस् मसँग एकपल्ट बसौँ, छलफल गरौँ। सहकारीका सञ्चालकहरू पनि मसँग आएका छन्, कसरी तिर्ने एउटा बाटो निकालौँ र अगाडि बढौँ।
अब तपाईँको दुर्गा प्रसाई भन्दा बित्तिकै पछिल्लो समय मङ्सिर 7 सम्झिन्छ, दुर्गा प्रसाईको आन्दोलन भन्दा बित्तिकै। अबको मङ्सिर 7मा तपाईँको आन्दोलन हुन्छ कि हुँदैन?
होइन, अबको मङ्सिर 7मा पनि हुन्छ, फागुन 1 गते पनि हुन्छ, जबसम्म व्यवस्था परिवर्तन हुँदैन, यो देशबाट गणतन्त्र फ्याँकिँदैन नि, तबसम्म आन्दोलन भइरहेको छ। तपाईँ यो कुरामा क्लियर हुनुहोस्। म हारेको छुइनँ, म लत्रेको छुइनँ, म गलेको छुइनँ, यो मान्छेको भनाइ मात्रै हो। त्यस्तो हारेको लत्रेको गलेको त त्यहाँ छ नि त अरू साथीहरू
तर कता कता हिजो भ्रष्टाचारीहरूको नामै तोकेर गाली गर्ने दुर्गा प्रसाई, भ्रष्टाचारीहरूको मुकुन्द उतार्नको लागि ठुला ठुला पर्दामा भिडियो देखाउने दुर्गा प्रसाई।
होइन। मैले एउटा कुरो एउटा अध्याय त सकियो त, त्यो अध्याय सकियो, देखाइसकेँ मैले। अब कतिपल्ट देखाउनु र त्यही एउटा कथा कतिपल्ट दोहोऱ्याउनु?
अब दोस्रो अध्यायमा के छ तपाईँको मार्गदर्शन?
अर्को दोस्रो अध्याय अब आइहाल्छ नि, पर्खिनु न, मलाई पार्टी दर्ता गर्नु दिनुहोस्।
जनताले बुझ्न खोजिरहेछन् दुर्गाको पार्टी कस्तो हुन्छ अब,
होइन, जनताले बुझ्छन् मसँग, होइन, जनताले राहत त पायो त। हिजो 16% ब्याजबाट आज 6%मा आयो, एउटा माग त पुरा गराएँ लडाइँ गरेर।
दुर्गाको पार्टी कस्तो हुन्छ भन्ने चर्चाको विषय छ आज।
होइन, हाम्रो पार्टी भनेको, मेरो पार्टी होइन, हाम्रो पार्टी भनेको दुर्गाको पार्टी होइन, सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्गको पार्टी हो।
आहा,
त्यो पार्टी दर्ता गर्न जाँदाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीदेखिका मान्छे 1 लाख मान्छे आउँछन् त्यहाँ दर्ता गर्न।
पार्टी दर्ता गर्न यो कस्तो कुरा हो?
हेर्दै जानुहोस्, तपाईँले हेर्दै जानुहोस् न, यो कहाँ हिँडेको भनेर भन्दाखेरि काभ्रेको मान्छे आज पार्टी दर्ता गर्न हिँडेको। हाम्रो पार्टी नेपाली जनताहरूको पार्टी
के पार्टीको नामै हाम्रो पार्टी हुन्छ?
होइन, हुनसक्छ हाम्रो पार्टी नेपाली जनताहरूको पार्टी।
आहा आहा आहा
हामी कहाँ हिँडेको भन्दाखेरि त्यहाँ हिँडेको। अस्ति मङ्सिर 7 गते, चैत 15 गते कहाँ हिँडेको भन्दा 3 गुणे भन्थ्यो नि, निर्वाचन आयोग हिँडेको गर्दा गर्न, किनभने आफूलाई बचाउने पार्टी त चाहियो नि त।
आहा। अब कहाँ हिँडेको भन्दा पार्टी दर्ता गर्न।
र एउटा कुरा म तपाईँलाई भन्छु, आज मैले भन्नुपर्ने कुरा तपाईँको मिडिया मार्फत, सबैजना 22 रुपियाँको भुक्के चप्पल लगाएर आएर नि आज व्यापारी भएर अरबपति बने होइन। म ऋणै सही अरबपति छु नि, मैले भन्नु पऱ्यो क्या, घमण्डका साथ यो चाहिँ घमण्ड गरेर भन्छन्। तर म आज सबै कुरा बलिदान दिँदैछु नेपाल र नेपालीको लागि। मैले यहाँभन्दा बलिदान दिने ठाउँ छैन। कुरा बुझ्नुभयो कि? मैले कमाउन गरेको होइन, नेपाली जनताले बुझुन्, नेपाली जनताले बुझुन्, अब बुझुन्।
बुझ्दैछन् जनताले अझै।
कुरा बुझ्नुभयो कि? यो व्यवस्था नफ्याँकिकन र यो देशमा हिन्दू अधिराज्य कायम नगराइकन त नि, र नेपालीहरूलाई विदेशबाट फर्किने वातावरण नबनाइकन नि यो छोरो मर्नेवाला छैन।
के छ दुर्गा प्रसाईको जुन अध्यायको रूपमा तपाईँले जुन च्याप्टरको रूपमा भन्नुभएको छ, दुर्गा प्रसाई नामक पुस्तक या राष्ट्र बनाउनको लागि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको एउटा पुस्तकको खाका पहिलो च्याप्टर क्लोज भयो। अब कतिवटा च्याप्टर बाँकी छन् मुलुक बनाउनको लागि?
होइन होइन, मुलुक बनाउनको लागि यस्तो हुन्छ, मुलुक हो, व्यवस्था यस्तै छ है, देशमा नेताहरू यस्तो पर्दै हामीले लडाइँ गर्नु पर्दैन थियो। कतिपल्ट लडाइँ गर्ने, यिनीहरूले राम्रो काम गरिदिएको थियो भने एउटा कुरो तपाईँलाई थाहा छ, कङ्ग्रेस एमाले माओवादी, कङ्ग्रेस र एमाले राम्रो काम गरिदिएको थियो भने नि यो देशमा माओवादीको उत्पत्ति हुँदैन थियो। कङ्ग्रेस एमाले माओवादीले राम्रो काम गरिदिएको थियो भने नि यो देशमा रासपा बालनहरूको उत्पत्ति हुँदैन थियो, हाम्रो उत्पत्ति हुँदैन थियो, मैले लडाइँ गर्नु पर्दैन थियो। यिनीहरूकै कारणले हो नि त हामीले लडाइँ गर्नु परेको हो कि होइन?
आज कस्तो मिठो शब्द बोल्नुभयो तपाईँले, हो नि?
होइन, मैले जहिले मिठै बोलेको छु नि। त्यसले गर्दा तपाईँले के बुझ्नुहोस् भने यिनीहरूले राम्रो काम गरेका छैनन्।
होइन, जब मान्छे मबाट हामीमा जान्छ, तपाईँले अघि पनि हाम्रो पार्टी भन्नुभयो, हाम्रो अभियान भन्नुभयो, कुनै बेलामा दुर्गा प्रसाईका अभिव्यक्तिहरू सुन्दाखेरि चाहिँ मैले गरिरहेको छु भन्ने अभिव्यक्तिहरू आउँथे, तर समयअनुसार परिवर्तन हुँदै गयो। तपाईँ आज साँच्चीकै तपाईँ भन्दै आएको म माता दुर्गाको भक्त हो भन्ने जुन तपाईँले भन्दै आउनु भएको थियो, हिजो दुर्गाको उग्र रूप देखाउनु भयो, आज दुर्गाको सौम्य रूप देखाइरहनु भएको छ। अब यो रूप अगाडि बढ्दै जान्छ र तपाईँले मेन कुरा भने के हो भने अब नेपालमा भ्रष्टाचार निर्मूलन गर्नको लागि त आन्दोलन चाहियो। हिजो हतियारबाट परिवर्तन भएर आएको व्यवस्था भोलि यो व्यवस्था परिवर्तन गर्नको लागि कतै हतियार त उठाउनु पर्ने होइन, चाहे त्यो हतियार त्रिशूल हुनसक्छ, खडग हुनसक्छ,
पर्दैन, हतियार यहाँ सुन्नु होइन, केही गर्नु पर्दैन। हेर्दै जानुहोस्, आफै यो व्यवस्था फेरि परिवर्तन हुने स्थितिमा पुग्यो।
आफै चाहिँ कसरी हुन्छ?
हेर्दै जानु न, यिनीहरू अहिले यिनीहरू आधार छन्।
के आधार छन् तपाईँसँग?
यिनीहरूले, मैले भन्न अघि, यिनीहरूले बाँच्नको लागि पनि नि प्रधानमन्त्री पद छोड्न मिल्दैन, यिनीहरूले बाँच्नको लागि सभापति छोड्नै मिल्दैन, जेल जानुपर्छ बाँच्नकै लागि पनि।
बाँच्नकै लागि मात्रै,
हेर्दै जानुहोस्, आफूले गरेको कर्मले गर्दा आफै जाकिँदैछन् यिनीहरू।
केवल बाँच्नको लागि।
मैले भने नि तपाईँलाई म एउटा उदाहरण के दिन्छु भने नि, एउटा जङ्गल छ, जङ्गलभित्र तपाईँ गाडीभित्र हुनुहुन्छ, वरिपरिबाट बाघले घेरेको छ, त्यो गाडीबाट उत्रिसक्दा तपाईँलाई बाघले खान्छ भने तपाईँका गाडीभित्रै बस्नु पऱ्यो कि परेन?
पर्यो
हो, वरिपरि अब छ नि यिनीहरू घेराबन्दीमा परिसकेका छन्,
भनेको आज वरिपरि जुन प्रहरी लिएर हिँड्छन् त्यो पनि यिनीहरूको लागि जेल नै हो।
जेलै हो। यिनीहरूलाई कहाँ छ सुख शान्ति?
स्वतन्त्रता छैन।
तपाईँले एउटा कुरो के छ भने लिपुलेक लिम्पियाधुरा कालापानीको लागि किन बोल्नु अहिले यिनीहरू उहिले दिइसकेको कुरो। अनि यहाँ किन त्यो नरेन्द्र मोदीलाई किन गाली गर्नु, किन गाली गर्नु? दुई चारजना साथीहरू माइती घरमा नेलामा उफ्रेर किन गाली गर्नु? जब लिपुलेक कालापानी लिम्पियाधुराका मान्छेले हाम्रो विषयमा कुरो नउठाइदिनुहोस्, माइती घरमा झन्डा लिएर उफ्रिनुहोस् भनेर भने होइन, भने होइन, भनेपछि किन उफ्रिनु
भने भने किन भने त्यो किन भने त खोज्नु पर्यो नि त।
हो? किन भने भन्दाखेरि हिजो त्यो ठाउँमा बाटो पुर्याउनु पर्थ्यो, त्यो ठाउँमा हस्पिटल पुर्याउनु पर्थ्यो, त्यो ठाउँमा स्कुल पुर्याउनु पर्थ्यो, केही पनि भएन। अनि जतिखेर चुनावको बेला आउँछ अनि त्यहाँबाट चुचे नक्सा देखाउने, लिम्पियाधुरा देखाउने, लिपुलेक देखाउने, त्यसको सट्टामा हामीलाई ती मान्छे नेपालीलाई यता सारेर कतै कतै मधेसको भूगोलतिर ल्याएर ल यताको बाटो तिमीहरू युज गर, हामीलाई यताको बाटो देऊ, भूमि सट्टापट्टा गरेर मिलाउँ। यहाँ छिमेकी छिमेकीमा त मिल्छ त। न्युजिल्यान्ड र तपाईँको चाहिँ उसको पनि भएको थियो त, जर्मनीको पनि भएको थियो, बङ्गलादेशको भएको थियो, रसिया र अमेरिकाको भएको थियो, साउदी र कतारको भएको थियो सट्टापट्टामा। हुँदैन। अनि यिनीहरूको मात्रै भूमि हो, संसारमा अरूको चाहिँ भूमि छैन, अरूको चाहिँ राष्ट्रियता होइन। कतार र साउदी अरबको चाहिँ कुरो मिल्ने, न्युजिल्यान्ड र कुन देशको कुरो मिल्ने,
अब प्रधानमन्त्रीजीले सी र मोदीसँग चाहिँ मजाले कुरा गर्छु भनेर अभिव्यक्ति दिनुभएको छ।
केही कुरा हुँदैन, केही कुरा हुँदैन। एउटा सिप हेत्तेरिका त्यो मोरल डाउन गर्न लागेको अस्ति प्रधानमन्त्रीले त तपाईँलाई त त्यो नजा आओस् भनेर, सीले पनि नआओस् अनि मोदीले पनि नआओस् भनेर नि यो लिपुलेकको कुरो फन्डा ल्याइदिएको अहिले। तर जान्छन् यिनीहरू लाचार भएर, यिनीहरू जाने हुन् लाचार भएर।
ए उनीहरूलाई बोलाउनै मन छैन।
किन बोलाउनु, बोलाउनु चाहिँ किन बोलाउनु किन?
बोलाउनु अब छिमेकी सादियार।
तपाईँलाई म एउटा कुरा भनौँ, कति मिनट भयो तपाईँसँग यहाँ गफ गरेको?
40 मिनट भयो।
40 मिनट भयो भने धेरै पनि भयो।
अह
यो लामो भिडियो पनि हेर्दैनन् मान्छेले, तर एकपल्ट बिन्ती छ, हेरिदिनुहोस् फेरि पनि।
अह अह अह
यो नेपाल भन्ने शब्द नि राख्ने हो, नेपाल जोगाउने हो भने राज संस्था चाहिन्छ।
अह
ल
नेपाल जोगाउने हो भने राज संस्था चाहिन्छ।
राजा बिनाको देश यसरी टुक्रेर जान्छ।
अब अन्तिममा म तपाईँलाई सोध्छु कि अब खोपीको राजा भए पनि बनाउनको लागि जसरी राणाले चाहिँ राजा चाहिँदो रहेछ भनेर समातेर खोपीमै राखेर भए शासन चलाएका थिए, तपाईँले अब आउनुहोस् आउनुहोस् भन्ने कि व्यवस्था परिवर्तन गरेर राजालाई तपाईँले लगेर खोपीमा राखेर चलाउने?
चलाएको थियो नि, होइन? जे पनि हुनसक्छ। तपाईँलाई म भनौँ नि, गिरिजाप्रसादको बिपी कोइरालाले त्यत्रो 8-8 वर्ष जेल हाल्दाखेरि बुझ्या रहेछ नि त, बिपी कोइरालाले बुझ्या रहेछ नि,
तपाईँको सिधा औँलाले त घिउ निस्किएन।
होइन नि?
अब दुर्गा प्रसाईको औँला बाङ्गो हुन्छ कि हुँदैन?
होइन, बाङ्गो पनि हुन्छ, सबै कुरा हुन्छ। समय आएपछि नि समयले सबै कुरालाई निखारेर ल्याउँछ। हेर्दै तपाईँ जानुहोस्, हेर्दै तपाईँ जानुहोस् सर। भाइलाई म भन्छु, तपाईँले आवश्यकतालाई अब यिनीहरूलाई लाज भयो नि त राजा बोलाउनलाई, आफै राज संस्था यिनीहरूले स्थापित नगरिकन हुँदैन र हामी सबै लागेर राज संस्था स्थापित गर्नुपर्छ। तर यो सोकल राजावादी र राप्रपाका केही नेताहरूकोबाट चाहिँ हुँदैन, यो कुरा बुझ्नुहोस्।
हस् त, यहाँको सान्दर्भिक समयको लागि धन्यवाद, नमस्कार।
हस् नमस्ते, हस् नमस्ते।